स्वागत छ पिक्चर नेपालमा। दर्शकवृन्द, हामी हजुरहरू समक्ष विभिन्न खोजमूलक रिपोर्टहरू प्रस्तुत गर्दै आएका छौँ। आज हामी हजुरहरू समक्ष अहिलेका सुपरस्टार भनेर चिनिने नायक अनमोल केसीका बारेमा रिपोर्ट तयार पारेका छौँ। दर्शकवृन्द, नायक अनमोल केसीले विगतका दिनहरूमा 2 वर्षमा एउटा मात्र फिल्म गर्ने भनेर मिडियाहरूमा भन्दै आएका थिए, तर यस वर्ष उनले 3वटा चलचित्र साइन गरेको खबर आइरहेको छ। आज हामी उनै अनमोल केसीका बारेमा चर्चा गर्दैछौँ। अनमोल केसी अहिलेका युवा स्टार हुन्। 5 वर्ष अघि चलचित्र होस्टलबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका अनमोलको यसम्म गरेका सबै चलचित्रहरू व्यावहारिक रूपमा गजबको रह्यो। पछिल्लो समय चलचित्रमा लगानी गरेर लगानी समेत नउठिरहेको समयमा उनलाई निर्माताका लागि उठाइदिने र केही रकम नाफा समेत गरिदिने नायकका रूपमा लिन थालिएको छ। 2013मा चलचित्र होस्टलमा काम गरेपछि अनमोलले गजबको फ्यान कमाए। अलिअलि होस्टेलमा गरेको अभिनयको कारणले कमाए भने धेरै चर्चा चाहिँ भुवन केसीको छोरा भएको कारणले। पहिलो फिल्ममा उनको अभिनयको भन्दा पनि चक्लेटी लुक्सका फ्यान धेरै भए। फ्यान पनि केटाभन्दा केटी फ्यानहरू बढी उनका छन्। पहिलो चलचित्रको सफलतापछि 2014मा उनले दोस्रो चलचित्र जेरीमा काम गरे। जेरी सुपरहिट भयो। चलचित्रमा उनको अभिनय हेर्न भन्दा पनि उनको लुक्स हेर्नकै लागि दर्शकको भिड बढ्यो। दोस्रो चलचित्र सफल भए पनि उनको अभिनयमा भने पहिलो चलचित्रको भन्दा खासै फरक नदिएको चर्चा मिडियादेखि सामाजिक सञ्जालसम्म चल्यो। दोस्रो चलचित्र रिलिज भएको एक वर्षको विश्रामपछि 2016मा मात्र उनी अर्को चलचित्र ड्रिम्समा देखिए। चलचित्रमा बुबा भुवन केसीको निर्देशन र छोरा अनमोल केसीको अभिनयको कारणले दर्शकलाई हलसम्म तान्न धेरै मद्दत गर्यो। चलचित्रले राम्रै सफलता हात पार्यो। यसका साथै अनमोलले हल हलमा बडीगार्ड लिएर गएको खबरले त मिडियामा गजबकै सनसनी मचायो। त्यो नेपालको परिप्रेक्ष्यमा बिल्कुल नयाँ प्रयोग थियो। 2016मा नै अनमोलको अर्को चलचित्र गाजलु रिलिज भयो। सो चलचित्रलाई पनि दर्शकले मन पराए। चलचित्र व्यापारिक रूपमा पनि सफल साबित भयो। गाजलु प्रदर्शनपछि अनमोललाई नेपालको इतिहासमा सबैभन्दा धेरै पारिश्रमिक दिएर सुभाष इन्टरटेनमेन्टले आफ्नो चलचित्र क्रीमा निर्माता सुभाष गिरीले अनुबन्धित गरे। 1 लाख रुपैयाँमा अनुबन्धित भएका उनले चलचित्रकै लागि भनेर 2 वर्षभन्दा लामो समय मिडियाभन्दा टाढा बसे। लामो समय मिडियाभन्दा टाढा बसेका त्यो समयमा धेरै क्रेज बढिसकेको थियो कि उनको चलचित्रको फर्स्ट लुक आउट हुँदा हङ्गामा नै मचिएको थियो। तर उनको जति क्रेज बढेको थियो चलचित्रले भने व्यापार गर्न सकेन। 3 करोडको लगानीमा बनेको चलचित्रले बल्ल तल्ल आफ्नो लगानी सुरक्षित गर्यो। लामो समयको विश्रामपछि आएको चलचित्र नै सोचे जस्तो व्यापार गर्न नसक्दा अनमोल अहिले भने आफ्नै होम प्रोडक्सनको चलचित्र क्याप्टेनको सुटिङ गरिरहेका छन्। यसका साथै उनले शनिबार झरना थापाको चलचित्र ए मेरो हजुर 3 मा अनुबन्धित भएका छन्। झरनाकी आफ्नै छोरी सुहाना थापा नायिका रहने चलचित्रमा अनमोल 30 लाखभन्दा बढी रकममा अनुबन्धित भएको खबर बाहिरिएको छ। त्यसैगरी आइतबार साँझ नै उनी मिलन च्याम्सद्वारा निर्देशन गरिने चलचित्रमा अनुबन्धित भएका छन्। अहिले नाम नभनिएको चलचित्रको लागि भने नायिकाको खोजी कार्य जारी छ। निर्देशक मिलन च्याम्सको निर्देशनमा बन्ने चलचित्रको लागि अनमोलले 40 लाखभन्दा बढी रकम लिएको पिता भुवन केसीले एक अनलाइनसँगको कुराकानीमा बताएका छन्। सम्पूर्ण छायाङ्कन विदेशमा गरिने यो चलचित्रको अनुमानित बजेट 3 करोड रुपैयाँ भनिएको छ। 2 वर्षभन्दा लामो समय एउटै चलचित्रलाई समय दिएका अनमोलले यो वर्ष भने 3वटा चलचित्रहरू गर्ने भएका छन्। यो कुराले चलचित्र क्षेत्रमा अनेक किसिमका टीका टिप्पणीहरू सुरु भएको छ। कतिपयले उनलाई 3वटा चलचित्र गर्न तयारी नपुग्ने हो कि भन्ने सम्मको आशंका व्यक्त गरेका छन्। बजारमा जे जस्तो चर्चा चले पनि अब उनले चलचित्रमा काम गर्ने पक्का भइसकेको छ। उनले अहिले अभिनय गरिरहेको चलचित्र क्याप्टेन फागुनमा रिलिज गर्ने कुरा बाहिर आइरहँदा ए मेरो हजुर 3ले चैत 29लाई मिति पक्का गरिसकेको छ। धन्यवाद। यस्तै यस्तै खोजमूलक रिपोर्टहरू हेर्नको लागि पिक्चर नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।